नमस्ते, म सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, सङ्घीय मन्त्री। यो सेसनमा चाहिँ नि हामीले बुझ्न खोजेको करियर काउन्सिलिङ, करियर गाइडेन्स लिइसकेका भाइ बहिनीहरूको एक्सपिरियन्स चाहिँ कस्तो भयो बिफोर, पहिला र त्यो गरिसकेपछि, त्यो सेसन लिइसकेपछि उहाँहरूमा के चाहिँ नि तात्विक रूपमा उहाँहरूले के पाउनुभयो, यसको महत्त्व के छ र यसले चाहिँ नि हाम्रो विद्यार्थीहरूमा के खालको इम्प्याक्ट पर्छ र यो इम्प्याक्टले गर्दाखेरि धेरैवटा एडिसनल एक्सटर्नालिटीहरू के के हुन्छ भनेर बुझ्नको लागि चाहिँ नि आज हामीले करियर गाइडेन्स लिइसकेका भाइ बहिनीहरूसँग कुरा गर्दैछौँ। पहिला त तिमीहरू सबैजनालाई एसईई सकेर बसेका छौ, अल the best.
हजुर। हजुर, thank you.
आत्या छौ अलिअलि?
छैन।
गजब, यस्तै हुनुपर्छ। ल, नामबाट परिचयबाट सुरु गरौँ है त। मेरो नाम सुमना श्रेष्ठ, म अहिले तपाईँहरूको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री छु सङ्घमा। तपाईँबाट सुरु गरौँ।
मेरो नाम चाहिँ उषा खड्का अनि म 16 इयर्सको भएँ। म आदर्श सेकेन्डरी स्कुल लागेको थिएँ, भक्तपुरबाट आएको।
नमस्ते, मेरो नाम चाहिँ आयुष थामी, म चाहिँ 17 इयर्स ओल्डको भएँ र म पनि आदर्श माध्यमिक विद्यालय ठिमीबाट आएको।
नमस्कार, मेरो नाम अंशु दुलाल, म 16 इयर्सको भएँ र म आदर्श सेकेन्डरी स्कुलबाट आएको।
नमस्कार, मेरो नाम अप्सरा प्रधान हो। म अहिले 16 वर्षकी भएँ। म बुढानीलकण्ठ नगरपालिकामा स्थित श्री महाकाल जनजागृत माध्यमिक विद्यालयबाट आएकी हुँ।
नमस्कार, मेरो नाम सौरभ अधिकारी, म अहिले 17 वर्षको भएँ। म यसै बुढानीलकण्ठ स्थित श्री महाकाल जनजागृत सेकेन्डरी माध्यमिक विद्यालयबाट आएको।
ए गजब, हामी लाइब्रेरीमा छौँ। तपाईँहरूले सब लेटेस्ट कुन किताब पढ्नुभयो? एसईको किताब भए नै हुन्छ। लास्ट एक्जाम कहिलेको थियो?
Last exam account.
ए, अकाउन्टकै किताब पढ्नुभयो? तपाईँले नि अकाउन्टै लिएर पढेको सबैजनाले?
हजुर। हजुर, अकाउन्ट।
अकाउन्ट्स किन लिनुभयो? ए, तपाईँ चाहिँ कम्प्युटर साइन्स।
हाम्रो होइन, कम्पलसरी।
ए, कम्पलसरी।
हजुर।
कस्तो लाग्यो अकाउन्ट्स?
राम्रो, इन्ट्रेस्टिङ।
हो,
अकाउन्ट राम्रो, इन्ट्रेस्टिङ नै, आफ्नै फिल्डतिरको।
आफ्नै फिल्डतिरको। तपाईँ त्यसैमा जाने हो?
एकाउन्ट्स इजी भएर।
अर्को के थियो अप्सन?
कम्प्युटर।
ओके, अनि
हाम्रो राम्रो थियो।
होइन, अकाउन्ट्स मन परेर लिएको हो कि कम्पलसरी भएर लिएको हो कि चोइस भएर पनि अकाउन्ट्सै लिएको
पहिला नै हाम्रो के भन्छ सब्जेक्ट भन्नाले अब उनीहरूको जस्तै गरेर हाम्रो छान्ने थियो होइन। हेल्थ र यो अकाउन्ट हुन्छ भनेको थियो पहिला, तर हाम्रो पालामा भएन। अर्को अब 9बाट अहिले 10मा छ नि, उनीहरूले चाहिँ छान्न पाएको छन्, तर मैले पहिलादेखि नै अकाउन्ट लिएर लिन्छु भनेको थिएँ अनि राम्रो लागेको छ। आफूलाई हुन्छ नि इन्ट्रेस्ट लागेको सब्जेक्ट.
हो?
हजुर, अब हाम्रो त कम्पलसरी पनि थियो, त्यही माथि पहिल्यैदेखि अब अकाउन्ट लिँदाखेरि सजिलो हुन्छ भनेर अकाउन्टै लिने सोच थियो, तर अब कम्पलसरी पनि भयो अनि सजिलै भयो, अब लिनु चुज गर्नु परेन, त्यही चुज गर्ने सोचमा थियो, तर कम्पलसरी भएपछि अब त्यस्तो केही भएन।
सजिलो हुन्छ भनेर कति रमाइलो। अनि एक्जाममा आफूले सोचे जस्तै क्वेसन आयो? सजिलो क्वेसन आयो? के हो, सबैजना एकदम पढाउने जस्तो छ नि हो। अलराइट, ल let's get to the topic then. तपाईँहरूले के बन्ने सोचिराख्नु भएको छ अहिले भर्खर? लयर कस्तो खाले?
खाले।
होइन, यस्तो हुन्छ नि त, क्रिमिनल लयर हुन्छ, सिभिल लयर हुन्छ।
Civil lawyer.
ए ओके ओके, अनि Civil engineer.
सिभिल इन्जिनियर। हजुर।
म architecture।
I want to be teacher.
A nice, clap for that. अनि आफू?
हजुर, मेरो चाहिँ cook,
You want to be cook, कस्तो खाले?
अब रेस्टुरेन्टको head chef purser.
Nice nice nice. अनि कहिले थाहा पाउनु भयो त म यो whatever you just said यही बन्छु भनेर?
अब 8, 9, 10मा त अब अफकोर्स थाहा पाइँदैन। मैले क्लास 9मा चाहिँ करियर गाइडेन्स क्लास लिएको थिएँ अनि त्यहाँबाट आफ्नो पोटेन्सियल, इन्ट्रेस्ट, एप्टिट्युडहरू थाहा भयो, सो त्यहीँबाट थाहा पाएँ।
भन्नु न, कहाँबाट के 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 कसरी चाहिँ नि यसमा ल्यान्ड भयो लयरमा?
अब हाम्रो क्लास 9मा चाहिँ स्कुलमा करियर गाइडेन्स क्लास भएको थियो, 6 सेसनसम्म भएको थियो अनि 10मा चाहिँ लास्ट सेसन भएको थियो। अनि 6 सेसनमा चाहिँ हामीलाई आफ्नो त्यो बुकहरू प्रोभाइड गर्नुहुन्थ्यो, मार्कसिटहरू प्रोभाइड गर्नुहुन्थ्यो। त्यहाँबाट आफ्नो अब इन्ट्रेस्ट, एप्टिट्युड के हो भन्ने त्यो थाहा पाउने टास्कहरू गऱ्यौँ हामीले मिसहरूसँग। अनि इन्ट्रेस्ट केमा रहेछ, अब कस्तो पोटेन्सियलहरू हेऱ्यौँ, पर्सनल, स्पेसल, लिङ्ग्विस्टिकहरू, अनि त्यो पोटेन्सियलहरूबाट अनि त्यो टास्क गरिसकेपछि चाहिँ मलाई लयर नै निस्क्यो।
उहाँसँग बहस गर्नु हुँदैन, हारिन्छ हो। अनि
मेरो चाहिँ अगाडिदेखि नै अब इन्ट्रेस्ट नै भएको कारण अनि साथै अब क्लास 9मा आइपुगेपछि चाहिँ अब चाहिँ यो करियर गाइडेन्स क्लासले नि एकदम हेल्प गरेको छ। जस्तो अब त्यहाँ गएर हामीले इन्ट्रेस्ट एन्ड एम्प्लिट्युडहरूको बारेमा धेरै सिक्यौँ।
अब त्यहाँ भनेको आफूमा भएको पोटेन्सियलहरूको बारेमा सब सिक्न पायौँ, बुझ्न पायौँ। त्यसले कारणले चाहिँ मलाई चाहिँ करियर गाइडिङ क्लास स्पेसली भनौँ न, करियर गाइडिङ क्लासले चाहिँ एकदम हेल्प गरेको छ। जस्तो अब मैले चाहिँ के भयो भन्दाखेरि अब यो फिल्डमा जाँदाखेरि चाहिँ मलाई चाहिँ अब अलिक कन्फ्युजन भएको थियो, अब के गर्ने कस्तो गर्ने भनेर। यो करियर गाइडिङ क्लासमा चाहिँ अब उयसमा चाहिँ अब आफ्नो भाषिक, लिङ्ग्विस्टिक यस्तो अन्य कामको अन्य प्रकारको आफ्नो आफूभित्र भएको पोटेन्सियालिटीलाई चाहिँ देखाउन चाहिँ झल्काएको छ। साथै यो क्लासले चाहिँ के भयो भने चाहिँ अब आफ्नो इन्ट्रेस्ट केमा छ, खुबी केमा छ, रुचि केमा छ भन्ने कुरा पनि अब हामीलाई छुट्याउनमा हेल्प गरेको छ। जस्तै अब मलाई चाहिँ फुटबलमा इन्ट्रेस्ट छ भने, हामी इन्ट्रेस्ट छ भने मलाई खेल्न आउँदैन भने that's interest. अब हामीले चाहिँ त्यसलाई चाहिँ इन्ट्रेस्टको रूपमा लिनु पऱ्यो। जस्तो अब मलाई चाहिँ अब राम्रो गीत गाउन आउँछ, राम्रो गीत गाउन आउँछ, राम्रो पढ्न, राम्रो लेख्न आउँछ, राइटिङ राम्रो छ, अब खेल्न पनि राम्रो छ भने चाहिँ that's a खुबी। त्यसैले चाहिँ हामीले चाहिँ छुट्टै छुट्टै छुट्याएर चाहिँ राखेको कारणले चाहिँ अब मलाई चाहिँ इन्जिनियरिङपट्टि पनि अब इन्ट्रेस्ट पनि भएको कारणले अब सानैदेखि अलिअलि हेर्दै आएको कारणले अब इम्प्रुभमेन्टहरू हेर्दै आएको, युट्युबतिर भिडियो हेर्दै आएको कारणले नि खुबी नै अलिअलि छ जस्तो चाहिँ लागिरहेको छ।
ओके, पहिला के हुन्छ जस्तो लाग्थ्यो त? एन्ड यो बिफोर अल अफ this, त्योभन्दा पहिला चाहिँ नि के थियो त?
बिफोर अल अफ this त अब सबैले जस्तो अब कोही डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने त्यस्तै त हो नि।
इन्जिनियरै त बन्ने भनेर होइन। सो पहिला पहिला कसरी सोचिरहेको थियो? घरमा कुरा हुन्थ्यो कि आफ्नो दाइ दिदीहरू?
पहिला त त्यस्तो खासै सिरियसली त लिएको थिइनँ मैले। यही करियर गाइडेन्स क्लासदेखि चाहिँ अब यो नै बन्नुपर्ने रहेछ, अब आफ्नो अब टार्गेट गोल सेट भइसकेपछि अब यो बन्छु भन्ने थियो। पहिला चाहिँ अब त्यही सबैको हुने जस्तो अब मलाई नि अरूको जस्तै बन्ने जस्तो डक्टर भन्ने।
अनि आफ्नो
मेरो नि करियर गाइडेन्स प्रोग्राम भएदेखि नै मैले बुझेँ म यो बन्न चाहन्छु भनेर। अब करियर गाइडेन्स प्रोग्राममा हामीलाई एउटा वर्कसिट प्रोभाइड गर्नुभएको थियो, त्यहाँनिरबाट हामीले करियर र जबको बारेमा डिफ्रेन्स बुझ्यौँ सुरुमा त। त्यसपछि हाम्रो
के रहेछ करियर र जबको बारेमा डिफरेन्स?
जब भन्ने एउटा काम हो होइन, काम त अब घरमा हामीले काम गर्छौँ नि, खाना पकाउँछौँ नि, तर त्यसको केही उनै छैन नि, लाइक हामीले त्योबाट केही पाउनु सक्दैनौँ नि होइन।
घरमा काम एकदम महत्त्वपूर्ण छ त, खाना बनायो भने त खाना खान पाइँदैन।
तर career is different.
Okay,
Career भनेको चाहिँ एउटा के अरे, ल उहाँले भन्नुभयो कुक बन्ने भनेर, अब घरमा कुक बन्दैमा करियर हुँदैन नि त, करियर त्यो कुकमा नि धेरै थरी हुँदो रहेछ भनेर बुझेँ होइन। त्यसपछि हामीले रुचि र खुबीको बारेमा बुझ्यौँ। एउटा रुचि ममा अब ल ममा गीत गाउने रुचि छ अरे, तर मेरो स्वर छैन अरे भने त्यो करियरमा लानु मिल्दैन नि, मैले त्यो भनेर नि बुझेँ। अनि खुबी ममा अब ड्रइङ गर्ने छ अरे, तर मलाई त्यसमा इन्ट्रेस्टै छैन भने पछि ड्रइङको फिल्डमा गएपछि त्यो त्यहाँ इन्ट्रेस्टै छैन भने म काम गर्नु सक्दिनँ भनेर त्यो पनि बुझेँ। अनि त्यही मिसाएर
किन इन्ट्रेस्ट छैन भने काम गर्न सक्दैन किन?
इन्ट्रेस्ट छैन भने अब कामै गर्नु सकिँदैन नि, अब त्यो कुरामा इन्ट्रेस्टै छैन भने ह्या जस्तो हुन्छ नि त। अनि अब ममा मेरो खुबी मलाई म्याथमेटिक्स सजिलो लाग्छ, अनि म म्याथमेटिक्समा र डिजाइनिङमा मलाई सजिलो लाग्छ, त्यही भएर मेरो रुचि पनि त्यसमै छ, मेरो खुबी पनि त्यसमै छ। सो त्यही भएर त्यही मिसाएर मैले अन्तिममा चाहिँ आर्किटेक्ट भयो। त्योभन्दा अगाडि मेरो सोच चाहिँ लयर बन्ने थियो, तर खुबी त्यसमा मैले पाइनँ।
ओके, त्यो एउटा मलाई क्युरियस लाग्यो, त्यसमा मेरो खुबी पाएन भनेर चाहिँ नि कसरी थाहा पाउनुभयो?
अब लयर बन्नुका लागि कन्फिडेन्स चाहिन्छ नि त, त्यो ममा छैन जस्तो लाग्यो मलाई।
कन्फिडेन्स तपाईँ पहिला बच्चा बेलादेखि कन्फिडेन्स हुन्छ त? तपाईँलाई के लाग्छ म बच्चा बेलादेखि आउटस्पोकन थिएँ जस्तो लाग्छ?
पब्लिक स्पिकिङ मेरो राम्रो छैन, अनि
मन त्यस्तै हो, तर गरेपछि गरिने रहेछ। कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै गर्छ, तर कन्फिडेन्सका कारण मात्रै तपाईँ म लयर बन्न सक्दिनँ जस्तो लाग्यो भने चाहिँ नि रिथिङ्क गर्नु पर्ला है अहिलेको लागि। You can always change your mind. अनि टिचर कहाँबाट?
मलाई चाहिँ होइन सानैदेखि यो रहर लाग्ने कि क्लासमा सरहरू म्यामहरूले पढाउनुहुन्थ्यो होइन, आफूलाई पनि पढाउन एकदम मन लाग्ने हुन्छ नि। अब सरहरूले पढाएको बुझिन्थ्यो होइन, मलाई म्याथमा इन्ट्रेस्ट छ नि त, अनि जतिखेर पनि अलि धेरै नै मार्क्स आउने हुन्थ्यो, अनि अगाडि गएर आफूलाई पढाउन अनि मन लाग्थ्यो कि। अनि कहिलेकाहीँ क्लासमा टिचरहरू नहुँदाखेरि कहिलेकाहीँ चाहिँ मैले एक दुई दिन क्लास लिएको छु, एक दुई दिन धेरै नै, कहिलेकाहीँ मात्र।
ओहो,
अब टिचर नहुँदा अब पढाउ भन्नुहुन्छ कसैले होइन, अनि त्यसैले सानो सानो क्लासमा गएर पढाउनु हुन्थ्यो। अनि त्यसपछि चाहिँ अब टिचर बन्ने त म पहिल्यैदेखि नै बन्छु भने जस्तो लागेको थियो होइन। अब पछि फेरि के गर्ने, के पढ्ने, के गर्ने केही थाहा थिएन कि। अनि हामी अब 9 क्लासमा पुग्यो, 9 क्लासमा करियर गाइडेन्स भन्ने आयो होइन।
हामी फर्स्ट ब्याच हो करियर गाइडेन्स लिने होइन। अनि करियर गाइडेन्समा चाहिँ अब इन्ट्रेस्ट हुँदो रहेछ, अनि त्यसपछि त्यसमा रुचि खुबी भएर त्यसपछि क्षमता निस्किँदो रहेछ भन्नाले अब हामीसँग 5वटा क्षमता हुँदो रहेछ होइन। अनि हामीसँग यो प्रश्नावली भन्ने किताब थियो होइन, बुक थियो। बुकबाट हामीले आफैले के एनालाइसिस गरेर क्यालकुलेट गरेर रुचिमा के अरे कुन चाहिँमा बढी आयो अनि खुबी कुन चाहिँमा बढी आयो भनेर दुइटै क्यालकुलेसन गरेर हामीले उच्चतम क्षमता हुन्छ नि केमा आयो भनेर भन्दाखेरि मेरो चाहिँ भाषिकमा आयो कि भाषिकमा अब शिक्षक पर्छ भनेर टिचर, अनि मलाई पहिलादेखि टिचर पनि बन्नु मन थियो अनि मेरो यो पढाउनलाई पनि रहर लाग्थ्यो होइन। अनि त्यो क्यालकुलेसन गर्दाखेरि ठ्याक्कै त्यही पनि त्यो पनि आयो अनि त्यसमा टिचर नै निस्क्यो। अनि त्यसपछि फ्युचर प्लान भनेको टिचर नै भयो मेरो।
नाइस। अनि आफूलाई?
अब मलाई चाहिँ अब कुक बन्न चाहिँ मन कस्तो भयो भने लाइक पहिला चाहिँ त्यो थिएन कि, पहिला चाहिँ कुक बन्छु जस्तो पनि थिएन, लाइक अब त्यति बनाउँदिनँ पनि थिएँ। अनि अब हेर्न त अब मन लाग्थ्यो, मम्मीहरूले बनाउनु हुन्थ्यो, नयाँ नयाँ डिस हेऱ्यो अरे यताउति गऱ्यो। अनि फेरि पछि गएपछि अब कुक बन्छु भन्ने पनि थिएन। अब एकचोटि कस्तो थियो नि, त्योभन्दा पहिला चाहिँ मलाई टेनिस खेल्थेँ म, लङ टेनिस, त्यो माथि लङ टेनिस खेल्थेँ। अनि नेसनल टुर्नामेन्टहरू पनि खेलेको थिएँ। अनि त्यो कस्तो लाग्यो भने अब चाहिँ यसैमा जान्छु, यही खेल्छु जस्तो भयो के, त्यही खेल्छु। अब अलिअलि खेल्न थालेपछि अलिकति जाने जस्तो भयो, अनि यही खेल्छु, अब त यही गर्छु जस्तो हुने भयो। फेरि पछि कस्तो हुँदै गयो भने अब अलिक बनाउन मन लाग्ने, मम्मीतिर हेर्दाखेरि होइन, अब मम्मीले नबनाउँदा आफूले बनाउने, केही खानेकुराहरू पकाउने हो यसमा भयो। अनि लाइक एउटा अब कुक बन्छु जस्तो भयो क्या, आफूलाई बनाउँछु कि जस्तो भयो। अनि त्यो बनाउन मन पनि लाग्ने फेरि, अनि अब अरूले बनाएको हेरेर छिटो सिक्न पनि सक्ने, अनि त्यो पनि थियो। अनि लाइक त्यति भएर पनि भएको थिएन, अब लाइक फिक्स कुकै हुन्छु त जस्तो भएको थिएन, के ममा यो पुरै खुबी छ जस्तो त लागेको थिएन। फेरि पछि कस्तो भने अब 9 क्लासमा आएर हामीले यो करियर गाइडेन्सको सेसन लियौँ। अब यसमा हामीले रुचि खुबीहरूको बारेमा सब बारे पत्ता लगाएर केमा रुचि छ, केमा खुबी छ, क्षमताहरू सब पत्ता लगाएर 5वटा क्षमता आउँदो रहेछ। क्षमता त छ, कुन चाहिँ बेसी छ त? अब त्यही क्षमता बेसी भएको हेरेर त्यसमै आधार भएर निकाल्दै जाँदाखेरि चाहिँ पछि फेरि कुकै आयो क्या त्यसमा पनि। अनि खुसी पनि लाग्यो, लाइक अब पहिला पनि कुकै लाग्थ्यो, यसमा पनि कुकै हो, अब चाहिँ रहेछु म यसको लागि सक्षम रहेछु, बनाउन सक्ने रहेछु, यसमै अघि बढ्यो भने चाहिँ के हुनसक्छ भनेर मैले चाहिँ कुकै भन्छु भनेर सोचेँ।
ए नाइस। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, you can change your mind भन्ने कुरा थाहा छ कि छैन है? सो अहिले तपाईँहरू जुन स्टेट अफ माइन्डमा हुनुहुन्छ, मेबी 1 इयर पछि 2 इयर्स पछि तपाईँले ट्राई गरेर मलाई मन पर्थ्यो जस्तो लाग्थ्यो, तर you can always change your mind. मेरो स्टोरी चाहिँ नि, मलाई म 9 क्लास हुँदा चाहिँ मलाई खुब डक्टर बन्नु मन थियो होइन। त्यसपछि त्यो माइन्ड चेन्ज भयो, त्यसपछि मलाई इकोनोमिस्ट हुनु मन लाग्यो, त्यसपछि त्यो माइन्ड चेन्ज भयो, त्यसपछि मलाई म्याथमेटिसियन बन्नु मन लाग्यो। धेरैचोटि चेन्ज हुने रहेछ। अनि त्यो चेन्ज हुँदाखेरि पनि it's okay रहेछ क्या, I didn't turn out to be that bad. अनि माइन्ड चेन्ज गर्न पाइन्छ, त्यही नै गर्नुपर्छ भन्ने पनि छैन। तर अहिले तपाईँले यदि यो करियर काउन्सिलिङ अथवा गाइडेन्स नपाएको भए तपाईँले कसरी माइन्ड मेकअप गर्नुहुन्थ्यो त? घरमा अरूले कसरी गर्थे? मेरो डक्टर बन्ने भने त मेरो दिदीले पनि भन्थ्यो, मम्मीले पनि भन्थ्यो डक्टर बन्ने, घरमा एउटा डक्टर हुनुपर्छ भने डक्टर जस्तो लाग्थ्यो। मेरो चाहिँ त्यस्तो थियो, तपाईँहरूको कस्तो थियो?
माइन्ड मेकअप भन्दा पनि अब आफूमा कन्फिडेन्ट हुनु पऱ्यो, केमा जान सक्छु भने त्यसमै जे सोचे त्यसमै हुन्छ। त्यस्तो धेरै माइन्ड डाइभर्ट त गरिँदैन थियो होला इन my perception.
So पहिल्यैदेखि म लयर हुन्छु भन्दा
पहिल्यैदेखि त थिएन, 6-7मा त कहाँ त्यस्तो कन्फिडेन्ट पनि थिएन।
त्यही त भने हेर हेर 6-7बाट अहिले आउँदाखेरि चेन्ज भयो नि है, कन्फिडेन्स आउँछ क्या
बिस्तारै 6-7मा त्यस्तो करियरको बारेमा सोचेको पनि थिइनँ। सो 19मा फर्स्ट नै मेरो लयर नै भयो।
हो। अनि डिबेटहरूमा भाग लिँदा हुन्छ? ए गजब। अनि
अब मेरो चाहिँ अघि नै भनिसकेँ, मेरो चाहिँ अब अगाडिदेखि नै अब डक्टरको भनेको थिएँ मैले। अब अगाडि नै अब बच्चादेखि त अब त्यही हुन्छ, सबैको प्रायः जस्तोको त्यही हुन्छ। पछि आएर चाहिँ मलाई फोटोग्राफीमा पनि इन्ट्रेस्ट लाग्दै आएको थियो। अहिले पनि मेरो प्यासनको रूपमा चाहिँ म फोटोग्राफीलाई नै लिन चाहन्छु भन्ने मेरो चाहिँ आश छ। साथै अनि अब चाहिँ बिच बिचमा त सबैको डाइभर्ट माइन्ड त भइहाल्छ, तर यो क्लासपछि चाहिँ मलाई चाहिँ अब के कन्फर्म भयो भने म चाहिँ यही फिल्डमा जान्छु, यही सिभिल इन्जिनियरिङ फिल्डमा जान्छु भनेर चाहिँ कन्फर्म भइरहेको छ।
यो करियर चुज गर्ने कुरामा चाहिँ फ्यामिलीबाट पनि धेरै इम्प्याक्ट हुन्छ नि त। मेरो दादा दिदीहरू पनि लयर हुनुहुन्छ, सो इन्जिनियर पनि हुनुहुन्छ के। मलाई सानो बेलामा दादा दिदीहरू देखेरै लयर बन्नु मन लाग्थ्यो, तर पछि सो अहिले चाहिँ इन्जिनियरै हो।
सो पहिला चाहिँ नि घरमा अरूले के गर्थ्यो त्यो अनुसारमा पनि माइन्ड मेकअप हुन्छ। ओके।
मेरो चाहिँ मैले पहिला अघि नै भनिसकेँ होइन, मलाई सानैदेखि टिचर बन्न रहर थियो कि, तर मेरो घरमा चाहिँ यो हुन्छ नि सिकाउने मान्छेहरू हुन्छ नि, तर मेरो घरमा त्यस्तो कोही थिएन कि, मम्मी बाबा पढ्नु भएको थिएन होइन। अब सबैभन्दा धेरै पढ्यो भने घरमा मै हो। अनि मै भएपछि अब मलाई चाहिँ यस्तो भन्नुहुन्थ्यो कि प्यारेन्ट्सहरूले सपोर्ट गर्नुहुन्थ्यो कि मलाई के भन्छ जे बन्नु छ बन, तर राम्रोसँग पढ, अनि त्यो हुन्छ नि सक्सेस पाउने कि हो, त्यस्तो गरेर टिचर आफ्नो स्कुलको अब टिचरहरूले सपोर्टिङ गर्नुहुन्थ्यो, प्यारेन्ट्सहरूले पनि सपोर्टिङ गर्नुहुन्थ्यो कि मलाई। अनि करियर गाइडेन्स गरेपछि त फेरि मेरो टिचर नै निस्क्यो। अनि त्यसपछि झन् मलाई लाग्यो अब म त्यही फिल्डमा गएर त्यही अनुसारको अगाडि बढ्नुपर्छ भन्ने लाग्यो कि, अब त्यसपछि म टिचर नै बन्छु भन्ने भयो।
हजुर, अब मलाई चाहिँ कस्तो थियो भन्दाखेरि सुरुमा घरमा अब गाउँतिर यसो गर्दाखेरि सबै प्रायः कोही ब्याङ्कमा जागिर खाने कोही के हुने हुन्थ्यो कि। अनि मलाई पनि ब्याङ्कमा जागिर खा, ब्याङ्कमा राम्रो हुन्छ त्यसमै लिएर पढ भन्नुहुन्थ्यो कि पहिला। अनि अब पछि कस्तो भयो नि लाइक ब्याङ्कमा खाने, तर त्यही भएर मलाई पहिला अकाउन्ट लिन पनि त्यही भएर मन लागिरहेको थियो कि, जुन अब मैले पहिला नि भने पहिले अकाउन्ट लिन मन थियो पर कम्पलसरी भयो। अनि अकाउन्ट लिन पनि अब पछि ब्याङ्कमा जागिर खान सजिलो हुन्छ यसमा यता गर भन्नुभयो। फेरि कस्तो भयो नि ब्याङ्कमा भन्दा मलाई कुकमा यता इच्छा छ, यता इच्छा पनि छ, अब रुचि पनि छ मेरो यसमा कुकमा, खुबी पनि छ, दुइटै छ भने म उता किन जाने, यतै गर्दाखेरि मलाई फाइदा छ, म यतै गर्छु भनेर म चाहिँ यतै आएर सब पहिला चाहिँ लाइक यता त अब घरमा हुन्थ्यो नि, अब ब्याङ्कतिर चाहिँ अलिक राम्रो हुन्छ, पैसा जागिर राम्रो खान्छ पछि भनेर त्यस्तो हुन्थ्यो। तर किन जागिरमा अब आफ्नै करियर बनाउँछु भनेर त्यही भएर मैले चाहिँ यता लागेको।
ल अब म लयरलाई क्वेसन सोध्छु है त। यो खुबी, रुचि र अर्को के थियो फ्रेमवर्क, क्षमता, यो तिनटामा ल अब आफूले क्रिटिक गर्नु पर्यो।
क्षमता।
यदि यो फ्रेमवर्कलाई क्रिटिक गर्ने हो भने एडिसनल एङ्गल के राख्नुहुन्थ्यो तपाईँले?
एडिसनल एङ्गल त कन्फिडेन्ट नै राख्छु
ल अर्को लयर भएपछि त गाह्रो हुन्छ।
म, कन्फिडेन्ट नै भयो। अनि अब fight
What about labour market conditions हो? त यदि तपाईँको नेपालमा चाहिँ नि सबैजना चाहिँ नि let's चाहिँ लयर बन्ने भन्यो भने काम पाइन्थ्यो जस्तो लाग्छ
अफकोर्स लाग्दैन नि, सबैजना बढ्ने हो भने त अफकोर्स पाइँदैन नि, यहाँ भएको मान्छेले त काम पाइन्छ पाइँदैन थाहा छैन।
है?
सो अब सबैजना भयो भने त of course.
So would you add this as a criteria?
Yes,
What else? What else? अरू के थप्नुहुन्छ होला तपाईँले?
अब यही लयर मात्रै बन्छ भन्ने छैन।
होइन होइन, लयर मात्र होइन कि जस्ट इन जेनरल तपाईँको डिसिजन मेकिङमा तपाईँहरूले जुन फ्रेमवर्क पाउनुभयो नि होइन, त्यसमा एडिसनल लेयर के एड गर्नुहुन्छ? किनभने हेर्नु, हामीले सबभन्दा महत्त्वपूर्ण त आफूले आफूलाई चिन्ने हो। आफूले आफूलाई चिन्दाखेरि तपाईँले त्यो फ्रेमवर्क पाउनुभयो, तर आफूले आफूलाई चिन्दै गर्दाखेरि तपाईँको पेरेन्ट्सबाट पनि गाइड हुनुभयो, राम्ररी पढ भनेर एउटा थियो होइन, तपाईँको समाजबाट पनि एक लेभलको गाइडेन्स भयो होइन, जागिर खाऊ जागिर खाऊ, ब्याङ्कमा जागिर खाऊ, त्यसैले अकाउन्ट पढ्ने भयो होइन। अनि कुनै कुनै चाहिँ नि, तर यो सबै के भयो भन्दा त तपाईँले आफूले आफूलाई प्रश्न सोधिरहेको भयो नि त होइन, डिफ्रेन्ट इन्फ्लुएन्स आउँछ, प्रश्न सोधिरहेको भयो। त्यसो सबभन्दा महत्त्वपूर्ण त आफूले आफूलाई प्रश्न सोध्ने भयो, फरक फरक किसिमले सोच्ने भयो। भनेपछि अहिले तपाईँहरू 16 17, अब 17 वर्ष पुगेको अर्को मान्छेले त तपाईँले देशमा भोट पनि हाल्न सक्ने लेभलको, त्यो लेभलको डिसिजन गर्ने हो नि त होइन तपाईँहरू। भनेपछि अब मैले तपाईँहरूलाई सोधेको चाहिँ नि त्यो एउटा फ्रेमवर्क भयो, त्यसमा एडिसनल लेयर के के राख्नुहुन्थ्यो त यदि तपाईँहरूले if you have to redo it होइन? अब जति पनि फ्रेमवर्क छ त्यो एउटा भयो, अब त्यसमा एडिसनल क्राइटेरिया, एडिसनल यो पनि म राख्थेँ होला, यो पनि म राख्थेँ होला, फेरि रिसोच्नु पऱ्यो भने कसरी गर्नुहुन्थ्यो होला? एउटा लेबर मार्केट कन्डिसन भयो होला होइन, अरू
अब मेरो विचारमा चाहिँ अब म आफूमा चाहिँ सेल्फ बिलिभ राख्थेँ भन्ने चाहन्छु।
सो सेल्फ बिलिफ, अनि के के एनी थिङ न्यू?
सोसाइटीको ट्याबु, किनकि फर इक्जाम्पल अब एकजनाको करियर मोडल बन्छु भन्ने छ अरे होइन, तर सोसाइटीमा मोडललाई अलि राम्रो लिँदैन नि त, त्यही भएर सोसाइटीको ट्याबु।
त्यो त कुनै कुनै ट्याबुज त ब्रेक गर्ने हो नि।
हजुर।
हजुर त्यही त, त्यो ट्याबुमा चाहिँ त्यही सोसाइटीमा नहेर भन्ने टाइपको के।
सो आफ्नै पाथ बनाऊ भन्ने। अरू अरू के एडिसनल हुनसक्छ? जेनरल क्वेसन, एडिसनल आइडिया होला नि। ल यो एउटा तपाईँहरूले करियर गाइडेन्स पाएपछि तपाईँहरूले गुगल गर्नुभयो अरू कुन कुन फ्रेमवर्क छ भनेर डिसिजन बनाउनलाई?
career guidance class गरेपछि त गरिएन, अफकोर्स त्यहीँबाट थाहा पाइयो नि त।
छैन।
So is that the only answer then?
Yes of course, किनभने त्यस्तो गरेर सेसन नै गरिसकेपछि त कन्फिडेन्ट नै भयो नि त। अब हुन्छ हुँदैन त्यो लेट्स.
होइन होइन, त्यो लयर बन्ने नबन्ने होइन कि, त्यो एउटा फ्रेमवर्क भयो होइन। तर त्यस्तै अरू अरू पनि त तपाईँहरूले इन्टरनेट चलाउनुहुन्छ, इन्टरनेट गुगल थाहा छ नि होइन?
हजुर। हजुर, अब यस्तो।
गुगलमा प्रश्न सोध्न पाइन्छ, अरू अरू खालको टेस्टहरू पनि छ।
हजुर।
यो एउटा टेस्ट गरिसकेपछि ल अर्को टेस्टले के भन्छ के भनेर तपाईँहरूले त्यसमा उत्सुकता राख्नुभयो? राखेन?
छैन।
ल त्यो त अब ब्रेन वास भयो नि त, त्यो त सोध्नु पऱ्यो नि। ल यसरी चाहिँ नि आफ्नो थाहा पाउने लेभलको रहेछ, यो थाहा पाइसकेपछि अरूले चाहिँ नि के भन्दो रहेछ भनेर त क्वेसन सोध्न पाइन्छ। फोन छ? ल इन्टरनेट राखौँ, एकतालि सर्च गरौँ है त, how to think, right? त्यो महत्त्वपूर्ण हुन्छ आफूले आफूलाई पहिचान गर्नको लागि, त्यो त महत्त्वपूर्ण भयो। अरू कहाँ कहाँबाट इन्फ्लुएन्स होला जस्तो छ तपाईँहरूको डिसिजन मेकिङ गर्दाखेरि? तपाईँहरूको let's say additional कहाँ कहाँबाट तपाईँको डिसिजन मेकिङमा तपाईँले आफूले आफूलाई ए भनेर एक स्टेप पज लिएर सोच्ने बनाउँछ होला?
अब मेनली भनेको चाहिँ अब सोसियल मिडिया भयो एउटा चाहिँ युट्युबतिर चाहिँ अब जस्तै अब इन्जिनियरिङ फिल्डमा पनि अब मैले चाहिँ अब डिफ्रेन्ट भिडियोजहरू हेर्ने गर्छु। डिफ्रेन्ट भिडियो हेरेपछि अब डिफ्रेन्ट मान्छेहरूको पनि डिफ्रेन्ट ओपिनियनहरू हुन्छ, डिफ्रेन्ट पर्सेप्सनहरू हुन्छ। त्यहाँ गएर चाहिँ अब चाहिँ मलाई चाहिँ अब यो बन्ने कि यो बन्ने भनेर धेरै अब कुराहरू त त्यहाँ भनिरहेको हुन्छन् होइन। साथै त्यसमा चाहिँ अब यो बन्दा चाहिँ केमा पोटेन्सियालिटी चाहिन्छ, कस्तो के राम्रो छ, के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्नेमा चाहिँ अब मलाई चाहिँ वेसमा चाहिँ अलिक इम्प्रुभमेन्ट देखाएको छ जस्तो लाग्छ। अनि साथै युट्युब सोसियल मिडियाहरूबाट चाहिँ हेल्प आएको छ।
अनि अर्को एउटा है त, तपाईँहरूले मेरो जब अथवा त्यस्तो अरू अरू जब प्लेटफर्महरू थाहा छ कि छैन?
अहिले त छैन।
सो लयरले कति कमाउँछ जस्तो छ?
त्यो डिपेन्ड हुन्छ नि वर्कमा।
हो, तर एभरेज के स्टार्टिङ स्यालेरी ब्याङ्कमा कति पाउँछ? किन घरबाट ब्याङ्किङमा जा ब्याङ्किङमा जा भनेको त?
अब ब्याङ्कको त्यसो अब एभरेज पनि सुरुमा गर्दाखेरि अब पहिल्यैदेखि गर्दा पनि 10-15 हजार हुन्छ होला भन्नुहुन्थ्यो होइन। अब त्यही भन्नुहुन्थ्यो, अब त्यही हेरेर गर्नुहुन्थ्यो। अब हामीलाई त्यति थाहा थिएन पहिला त, अब सानै थियो यस्ता गर भन्ने हुन्थ्यो, अब त्यति थाहा थिएन, राम्रै हुन्छ 10-15 हजार हुन्छ भन्नुहुन्थ्यो। यता छिमेकीहरूले पनि गरिरहेको हुन्थ्यो होइन। त्यो देखेर आफ्नो पनि कोही जाओस् भन्ने भएर होला सायद, अब त्यो हुन्छ एउटा अब फ्यामिलीको के प्रिसेसन गर्नुभएको थियो। जस्ट एभरेज स्यालेरी त्यही 10,000 15,000 हुन्छ भनेर भन्नुभएको थियो। तर अब कुकमा पनि अब मलाई चाहिँ त्यस्तो भएन कि स्यालेरी नै भन्दा पनि स्यालेरी पनि हुन्छ नहुने होइन। This is अब इन्टरनेसनल जब पनि भयो एउटा कुक भनेको इन्टरनेसनल जब पनि करियर पनि हुन्छ।
हो हो
अब यहाँ मात्र नभएर अरूतिर हुन्छ, तर अरूतिर भन्दा पनि विदेशमा भन्दा पनि यहीँ केही गर्न पाए हुन्छ भन्ने जस्तो हुन्छ कि।
हो, त्यही त। सो अर्को एउटा लेयर, एउटा त लेबर मार्केट कन्डिसन होइन, त्यो तपाईँहरूले सोचेको पर्टिकुलर करियरको डिमान्ड कति छ भनेर होइन। अर्को could it be how much you'll earn?
अब हाम्रोमा हेर्दा चाहिँ अब कुकपट्टि हेर्दा चाहिँ अहिले बुद्ध पनि अब पहिला आफ्नो अब त्यहाँ दाई हुनुहुन्थ्यो, पहिला सेफ दाई हुनुहुन्थ्यो, त्यहाँ माथि सिक्या एउटा दाई हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, उहाँले चाहिँ अब आवरको हिसाबले पनि लिनुहुन्थ्यो।
हो हो
अब कतिले आवरको लिन्छन्, कतिले मन्थली लिन्छन्, हजुर होइन, अब आवरको हिसाबले लिनुहुन्थ्यो।
हो, एकदम फ्यान्सी हुनुहुन्थ्यो त्यस भए त।
अब आवरको कति लिनुहुन्छ भने थाहा छैन, तर मन्थलीको 17देखि 18-19 थाउजन्डसम्म हुन्छ भन्नुहुन्थ्यो कि। लाइक फुल डे पनि हुँदैन थियो उहाँको जस्ट त्यो पार्ट टाइम जस्तो हुन्थ्यो अब हुन्थ्यो, र पनि अब मन्थलीको त्यही 17, 18, 19 कहिले 20सम्म पुग्छ भन्नुहुन्थ्यो कि। अनि त्यसले हेरेर पनि अलिक राम्रै रहेछ जस्तो पनि भयो कि। नेपालमा पनि राम्रो छ यसमा भनेर नि हो रहेछ, यसमा अलिक राम्रो पनि रहेछ, आफूलाई पनि रुचि पनि छ, यसमा गर्छु केही सक्छु भन्ने पनि भइरहेछ। त्यही भएर चाहिँ मेरो चाहिँ त्यसमै छ अहिले चाहिँ।
अनि त्यसपछि सो ओके, यसैमा बिल्डअप गरौँ है त। अनि कति वर्ष त्यो 20,000को लेभलमा बसेपछि त्यसको करियर ट्राजेक्टरी के हो त त्यसपछि थाहा छ? कुकको मलाई केही थाहा छैन, त्यसरी सोधेको।
अब त्यस होइन, अब कस्तो हुन्छ नि,
कुकहरू चाहिँ एकदम फ्यान्सी हुन्छ भनेर थाहा छ, त्यो टिभीमा हेर्दाखेरि एकदम कुकहरू रिसाउँछ भनेर गोर्डन रामसे गाली गर्छ भनेर थाहा छ, त्योभन्दा बाहेक चाहिँ थाहा छैन।
होइन, अब त्यस्तो होइन, अब सबै गाली गर्ने पनि हुँदैन। अब होइन, मैले पनि होइन त्यस्तो होइन, त्यस्तो होइन।
हो, तिमी आफू चाहिँ गाली गर्ने नगर्ने कुक भन्न है त, हेड सेफ।
म गर्दाखेरि जस्ट मैले चाहिँ अब धेरैलाई चिने पनि छैन होइन। अब धेरैतिर जुन मैले जोसँग गरेँ दाई हुनुहुन्थ्यो, एकदम राम्रो हुन्थ्यो कि, जे पनि सिकाउने एकदम मजाले गर्ने। उहाँ दाइले गर्दाखेरि मैले कम्तीमा पनि पहिला कस्तो हुन्थ्यो भने धेरै नजान्ने थिएँ क्या म। मलाई अब केही घरको खानासाना पकाउनु बाहेक अरू आउँदैन थियो त्यति बेला, त्यति आउँदैन। त्यहाँ आएपछि के भयो भने धेरै थोकहरू पनि सिक्ने मौका पाएँ, आफूले यो गर्ने मौका पाएँ। अनि अब त्यति भएपछि दाइले सिकाउनु राम्रो गर्नु कस्तो हुँदो रहेछ भने आफू अलिक फ्रेन्डली भएपछि अरूलाई सिकाउन सिक्न सजिलो हुने, सिकाउँदै जाँदाखेरि उसलाई मात्र नभएर आफूलाई पनि फाइदा हुन्छ क्या जुन सिकाउँदै जाँदाखेरि।
हो हो, त्यो त टिचर भएपछि झन् बढी थाहा हुन्छ।
त्यसमा चाहिँ हजुर, अनि त्यसमा पनि भयो। अनि त्यसमा हुँदाखेरि अब एट फर्स्टमै त अब 17-18 थाउजन्ड भन्नु मिल्दैन, अब एक्सपिरियन्स पनि हुन्छ यसमा त, एक्सपिरियन्सले पनि हुन्छ।
हो।
अब पढाइले मात्र हुँदैन, कुक भनेपछि त अब पढ्यो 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 अब बनाउन आउँदैन भने त्यो कामै भएन, एक्सपिरियन्सले पनि हुन्छ यसमा।
अनि त्यो हेर्दाखेरि अब कतिको गरेको छ त आफूले, अब सुरुमा अलिक कमै गर्ने, अब त्यसबाट एक्सपिरियन्स लिँदै जाने, अलिक पछि गएर अलिक ठुलोमा पाइहाल्यो, अलिक बढ्दै जान्छ नि। अब त्यो जति एक्सपिरियन्स भयो त्यति ठुलो ठुलो हुँदै जान्छ। अब पछि अब गएर सानो सानो रेस्टुरेन्टबाट एउटा सानो होटलबाट पछि ठुलो रेस्टुरेन्टमा पनि जान सकिन्छ। त्यो भनेको त आफ्नो अब मेहनत कतिको छ, कति सिक्यो त्यस अनुसार भर पऱ्यो। अब यसको चाहिँ स्यालेरीमा भन्दाखेरि त्यस्तो धेरै छैन।
अनि अरू अरू?
अब स्यालेरीको बारेमा भन्नुपर्दा चाहिँ अब चाहिँ नेपालमा चाहिँ अहिले तपाईँलाई थाहा नै छ होला सिभिल इन्जिनियरिङ पढ्ने कति स्टुडेन्ट छन्, कति धेरै स्टुडेन्ट छन् भनेर। अब त्यसमा चाहिँ अब चाहिँ मेरो चाहिँ विचार चाहिँ के छ भने चाहिँ अब चाहिँ अगाडि नेपालमा पढ्ने, नेपालमा पढेपछि अब एब्रोड स्टडीमा गर्न जाने, एब्रोड स्टडी गरेपछि अब जब यतै हुन्छ होला, यतै खोज्ने प्रयास गर्ने। अब स्यालेरी अनुसार अब हेर्दाखेरि अब कन्डिसन अनुसार कस्तो हुन्छ भनेर हेरेर खोज्ने। साथै अब पछि गएर म अब आफ्नो यो इम्प्लोइमेन्ट सम्बन्धी चाहिँ अब चाहिँ म एब्रोड गएर पनि स्टडी गरेर त्यतै पढेर पनि फेरि फर्केर यतै पनि राम्ररी स्टडी गर्ने, राम्ररी पढ्ने, राम्ररी जबको अपर्च्युनिटिजहरू खोज्ने चाहिँ गर्ने जस्तो लाग्छ।
ए नाइस। अनि
आर्किटेक्टको नेपालमा इनिसियल स्यालेरी चाहिँ 15,000देखि 25,000 रहेछ भनेर मैले करियर गाइडेन्स प्रोग्राममै बुझेँ होइन। तर त्यो चाहिँ ब्याचलर सकेपछि हो नि त। अब अझै अझै काम गर्दा गर्दै पढ्नु पनि सकिन्छ नि त, मास्टर्स गर्नु सकिन्छ, त्यसमा काम गर्दै पढ्दै गर्नु पनि मिल्यो नि त। मास्टर्स गरेर त्यसपछि हामी कलेजको प्रोफेसर पनि बन्न सक्छौँ, अनि त्यसपछि यसमै सरकारी जागिर पनि गर्न सक्छौँ। त्यस्तो गरेर करियर भनेकै अघि हजुरले सोध्नु भएको थियो नि करियर र जबको डिफ्रेन्स। जब भनेको एउटा जब हुन्छ, टिचरको जब हुन्छ नि त, तर टिचर एउटा करियर बनाइसकेपछि टिचर एउटा हुन्छ, त्यसमै प्रोफेसर पनि एड गर्नु मिल्यो, त्यसमा राइटर पनि एड गर्नु मिल्यो, त्यही हो नि त करियर र जबको डिफ्रेन्स। मैले यहीँ एड गरेँ।
ओके ओके। अनि
मैले चाहिँ स्यालेरी भन्नाले अब करियर गाइडेन्समै थाहा पाएको हो। 15,000 to 25,000 हुन्छ रहेछ होइन इनिसियल अहिले। अनि त्यति भएपछि अब पछि मैले पढ्दै जाँदा त अब पढाउँदै पनि जान्छु होइन, पछि ब्याचलर सकेपछि पढाउँदै पनि जाने, आफू पढ्दै पनि जाने कि त्यसरी त आफ्नो पनि ज्ञान बढ्ने भयो, अरूलाई झन् बुझाउँदा झन् अरूकोबाट पनि उयो सिक्न पनि पाउने भयो। अनि पछि जब पढाइहरू सकिन्छ अनि फेरि अझै पढ्ने त हुन्छ नि, अनि त्यतिखेर चाहिँ अब स्कुलमा मात्र पढायो भने त थोरै स्यालेरी हुन्छ होइन। मलाई चाहिँ स्कुलमा मात्र होइन कि यताउता सबै उयो सानो सानो बच्चाहरू हुन्छ नि, कसैलाई पढ्न उयो गाह्रो हुन्छ, कसैलाई आउँदैन नि, मलाई बुझाएर पढाउनु छ कि ट्युसनहरू लिनु छ होइन, त्यसरी एक्स्ट्रा क्लासहरू मलाई लिन एकदम इन्ट्रेस्ट लाग्छ क्या। आजकल चाहिँ यो एसईई सकेपछि बसिरहेको छु नि, त्यस्तो क्लास लिने भन्छु, तर आजकल 10 मात्र सकिएको छ, कसैले बिलिभ नै गर्दैनन् के। अनि त्यही भएर कसैले बच्चाहरू त्यो पठाउनु गर्ने, बरु घरमा आयो भने एक दुईजना होस् सिकाइदिने हुन्छ होइन, त्यसो ट्युसन पढाउनेहरू केही छैन। अनि पछि चाहिँ अलि नेपालमै धेरै हुन्छ नि, अब विद्यार्थीहरू त टन्नै हुन्छ होइन, म म्याथ टिचर बन्छु, साइन्स टिचर बन्छु हुन्छु होइन, तर मलाई म्याथ टिचरमा के अरे म्याथमा इन्ट्रेस्ट छ नि त, मलाई म्याथको सिकाउन इन्ट्रेस्ट लाग्छ। अनि त्यसो अनुसार पछि स्यालेरी अलिक उयो बढ्छ होला, ट्युसनहरू पढायो भने अलि राम्रो हुन्छ होला भनेर जस्तो लाग्छ।
हुन्छ, अब मेरो चाहिँ यसमै भयो, अघि भने जस्तै अब कुकको स्यालेरी त्यही हो। फेरि
अहिले के बनाउँछु? What's the best thing you cook?
अहिले अब बेस्ट भनेको आफूलाई त अब अरूले हेर्ने होइन, अब पहिला बनाउँथेँ लाइक मिटहरू भयो, चनाहरू भयो, मिटहरू अब मिट
के के सुनाउनु सुनाउ ल है, सुनिरहेको खानुपर्छ।
भइहाल्छ नि। अनि त्यसपछि लिएर अब जुन त्यो चना अन्डाहरू हुन्छ त्यसको अब चनाको ग्रेभीहरू बनाएर राम्ररी बनाउँदाखेरि अब अरूले मिठो बनाउँछस् भन्नुहुन्छ, अब आफूलाई त अब खाएपछि आफूले बनाएपछि सबै मिठै जस्तो लाग्छ, अब खाएपछि मिठै जस्तो लाग्छ। अनि अब अरूले भन्नुहुन्छ,
यसलाई भन्छ कन्फिडेन्स।
अनि अब अरूले पनि अब ठिकै मिठो बनाउँछ भन्नुहुन्छ, अब अरूतिर पनि बनाउँछु। अब पहिला बनाएको पनि थिएँ, अनि अब त्यही भएर घरमा पनि बनाएर हुन्छ। अब खाना पनि अहिले आफै बनाउँछु क्या प्रायः, लाइक 1-2 इयर्स जति हो, प्रायः सधैँ नै मै बनाइरहेको हुन्छु कि बिहान बेलुकै। अब स्कुल जाँदा पहिला कोचिङ थियो, अनि अब 10मा पकाइनँ मैले, 10मा भन्दा पनि 10को 4 मन्थ जति चाहिँ भ्याइनँ, अब कोचिङ गर्ने यता गर्ने उता गर्ने भयो भ्याइनँ। त्यहाँदेखि अगाडि चाहिँ मै पकाउँथेँ। अब मम्मी हुन्थ्यो, मम्मी भएर पनि अब कस्तो हुन्छ नि सघाउन एउटा बनाउनु मलाई चाहिँ बनाउन आफ्नैको लागि हो, पछि गएर आफैलाई फाइदा हुन्छ, झन् मिठो मिठो हुँदै जान्छ नि भनेर अनि त्यसमा पनि लाग्यो।
Good good good. अनि तपाईँहरूले अब अहिले माइन्ड मेकअप गरिराख्नु भएको छ होइन, म यो भन्छु यो भन्छु यो भन्छु भनेर।
हुन्छ।
सो अब यो थाहा पाएपछि तपाईँले 11-12मा चाहिँ नि तपाईँले अहिले जुन थाहा पाउनुभयो 11-12मा तपाईँको डिसिजन कसरी फरक हुन्छ त?
कस्तो डिसिजन फरक।
भन्नाले स्ट्रिम के तपाईँको अब सिभिल इन्जिनियरिङ पढ्ने भयो सर्टेन सब्जेक्ट्स लिएर पढ्ने होइन, तपाईँको लयर भयो अर्को स्ट्रिमको, त्यो तपाईँलाई थाहा भयो अहिलेसम्म सोचिराख्नु भएको छ कि छैन त्यसमा? अब डिसिजन भन्नाले एसईईको रिजल्ट आइसकेपछि सोच्ने होला। सो तपाईँको यो बेसिक असेसमेन्ट गरिसकेपछि तपाईँमा कुन लेभलको कन्फिडेन्स आएको छ त? म चाहिँ नि मेरो पाथ चाहिँ नि अहिलेको लागि यो this is what I think it is भनेर अहिले अलिकति पहिला कन्फ्युज भएर अहिले काम भएको हो कि पहिला पनि you're very confident अनि अहिले पनि ओके मैले सोचेकोमा कन्फर्मेसन मात्रै भयो, के भएको छ?
लाइक
कन्फ्युज भएर एसेसमेन्ट गरेको, सो कन्फिडेन्ट भयौँ नि।
अनि आफ्नो
अगाडि नै अब क्लास लिनुभन्दा अगाडि त अब आफू कन्फ्युजन थियो, अब के बन्ने। अब त्यतिखेर त अब डिसाइड नै अब धेरै सिरियसली नै लिएको थिएन आफ्नो क्यारियरलाई। त्यतिखेर चाहिँ अब कोही डक्टर बन्ने हुन्छन्, म नि डक्टर बन्ने, अब मेरो साथीहरू जस्तै अब साथीहरूकै पछि पछि त हिँड्यो नि, साथीहरूकै पछि पछि डक्टर बन्ने, हामी नि डक्टर बन्ने भनेको जस्तै भयो। यो क्लास पछि चाहिँ अब चाहिँ भित्रको धेरै कोर्सहरू लिइसकेपछि मलाई चाहिँ के भयो, कन्फिडेन्ट भयो। अब म साथीहरूकोमा लैलैमा नलागिकन चाहिँ अब चाहिँ उनीहरूको इन्ट्रेस्टमा नलागिकन आफ्नो इन्ट्रेस्टमा चाहिँ हेर्नलाई हेल्प गर्यो यसले चाहिँ। त्यसैले चाहिँ अब अहिले चाहिँ एकदम कन्फिडेन्ट छु।
सो तपाईँको साथीहरूलाई चाहिँ नि तपाईँलाई लाग्छ उहाँहरूलाई चाहिँ नि स्योर भएर उहाँहरू डक्टर्स बन्छु भनेर भन्नुभएको हो?
होइन, तिनीहरूले नि अब मसँगै क्लास लिएको हुन्। अब क्लास लिएपछि त अब तिनीहरूको नि डिफ्रेन्ट माइन्ड मेकअप भयो होला। अब तिनीहरूलाई चाहिँ मैले सोधेको चाहिँ छैन अहिलेसम्म के भन्नु।
ओके, तपाईँको?
पहिला कन्फ्युजनै थियो, तर अहिले चाहिँ म I'm confident. हामीले क्लासकै बेलामा पनि करियर डिस्कभरी पाथ को टास्क पनि गरेका थियौँ। अनि त्यहाँनिर अब म आर्किटेक्ट बन्ने भएपछि मैले साइन्स लिनु पर्दो रहेछ प्लस टूमा चाहिँ। अनि अहिले साइन्सकै लागि ब्रिज कोर्स पनि गर्दैछु। अनि फिजिकल साइन्स लिएर पछि ब्याचलर्समा चाहिँ आर्किटेक्चर इन्जिनियरिङको ब्याचलर्स गर्नुपर्ने रहेछ।
ए गुड जब, पुरा लिस्टेड। तपाईँको?
मेरो चाहिँ मैले भने नि पहिलादेखि म कन्फिडेन्ट थिएँ होइन, अनि फेरि पछि करियर गाइडेन्स प्रोग्राम भयो नि त, त्यसले त झन् कन्फिडेन्ट बनायो कि। अनि त्यसैले अब अगाडि गएर बोल्ने उ गर्ने हुन्छ नि, मलाई त्यो झन् इन्ट्रेस्ट लाग्थ्यो होइन। अब स्कुलमा प्रोग्रामहरू अर्गनाइज हुन्छ नि, त्यतिखेर आफैले अर्गनाइज गर्न इन्ट्रेस्ट लाग्ने कि। एक दुईचोटि त गरेँ होइन, धेरै नभनौँ, क्याप्टेनहरू हुन्छ नि त, अनि नो होइन कि स्कुल क्याप्टेनहरू हुन्छ नि त, अब को बन्ने भनेर हामीले आफैले छानेको क्याप्टेन हो नि त।
तपाईँ क्लासको मनिटरहरू?
अनि क्याप्टेनले हजुर हाम्रो सबै त्यही क्याप्टेनहरूलाई भोट गरेर नै हुन्छ।
ओ भोट गरेर?
अनि त्यस्तो भएपछि अनि क्याप्टेनहरूले चान्स दिन्थ्यो कि आफूले भन्छु भनेपछि पाइने। अब जस्तै हाम्रो लाइन बस्छ होइन, एसेम्ब्ली बस्छ नि, त्यतिखेर एसेम्ब्ली आफूले एटेन्ड गर्ने गर्छु कि म अगाडि गएर बोल्न कस्तो कन्फिडेन्ट लाग्छ। अनि क्याप्टेनलाई भन्यो भने फेरि मान्छ कि, आफ्नो साथी होइन अरूले भन्यो भने मान्छ। अनि त्यस्तै इन्ट्रेस्ट लाग्छ। अनि त्यसपछि करियर गाइडेन्स प्रोग्रामले त झन् इन्सपायर गरेर झन् कन्फिडेन्ट बढायो कि। अनि त्यसपछि मैले प्लस टूको लागि चाहिँ अब म म्याथमा अलिक ट्यालेन्ट छु नि त, त्यसैले मलाई एजुकेसन टिचर बन्नको लागि एजुकेसन र यो म्याथ सब्जेक्ट दिएर पढ्नुपर्छ भनेर लाग्यो।
हजुर, मलाई चाहिँ अब अहिले कस्तो भने पहिला चाहिँ म पुरै कन्फ्युजै थिएँ। अब भनौँ न, अब पहिला कसैले यो गर्नु भन्ने, कसैले त्यो गर्नु भन्ने, कन्फ्युज थिएँ क्या। जस्तो आफूलाई एउटा बन्नु मन लाग्ने, अर्कोले अर्को बन्नु भन्ने होइन, के बन्नै बन्नु जस्तो भएको थियो कि। जस्तै अब मैले लिएँ सेसनले करियर गाइडेन्सको करियर प्रोग्रेसको सेसनले, त्यसपछि कस्तो भयो भने अब त्यो त कसैले भनेर भरे होइन नि त, आफ्नै जे छ त्यही भरे हो। त्यो सोधेको टास्कहरू गरेर आफूले जसो भन्नु जस्तो थियो त्यही भएर त्यही गरेर आएको छ हो र चाहिँ यसमा रहेछ मै लाग्छ भने अरूको किन सुन्ने, म आफ्नै गर्ने नि भनेर अनि मेरो त्यताबाट अनि फुल डिसिजन भयो।
सो नोइज क्यान्सलिङ हेडफोन जस्तो भयो त्यो होइन, आफ्नो स्वर आफैले सुन्ने बढी।
हजुर।
Nice nice nice, cool. I think we should wrap up now. Any final words? आफूभन्दा अब 9 क्लासमा 8 क्लासमा भएको भाइ बहिनीहरूलाई के भन्नुहुन्छ त?
करियर गाइडेन्स क्लास लिनु भन्नुहुन्छ, अहिले जहाँ पनि स्टार्ट गराए हुन्छ जस्तो लाग्छ करियर गाइडेन्स क्लास। हजुरहरूलाई एक्सपेक्टेसन चाहिँ यही छ।
अब साथै अब हाम्रो चाहिँ अब धेरै अहिले चाहिँ विद्यार्थीहरू चाहिँ अब धेरै स्कुल ड्रप आउटै हुने भएका छन्, अब गर्छन् प्रायः जस्तोले। अब मेरो गाउँतिर नि अहिले के भइरहेछ भने राम्रो एजुकेसन नभएर यो मेनली त करियर गाइडिङ क्लास नै एकदम हेल्प गर्छ जस्तो लाग्छ मलाई। गरेर चाहिँ अब काठमाडौँ आएर चाहिँ धेरै काम गर्ने, कामहरू गर्ने जस्तो कुराहरू चाहिँ गर्छन् उनीहरूले, गर्ने पनि गर्छन्, एक दुईजना आइसकेका पनि छन्। साथै त्यस्तो कुराहरूलाई चाहिँ अब चाहिँ यो करियर गाइडिङ क्लास दियो भने चाहिँ अब अगाडि नै टाइममै दियो भने चाहिँ उनीहरूले पनि आफ्नो डिफ्रेन्ट माइन्ड मेकअप बनाउन सक्छन्। डिफ्रेन्ट माइन्ड मेकअप बनाइसकेपछि चाहिँ अब चाहिँ म नि यो फिल्डमा लाग्छु है भन्ने कुरा चाहिँ उनीहरूलाई पनि अब बुझ्न सक्छन्, गर्न सक्छन्। डिफ्रेन्ट अब करियर गाइडिङ क्लासमा अब धेरै जस्तो वुमेनहरूलाई वुमेन इम्पावरमेन्टको कुराहरू छ, अब मेनहरूलाई अब आफ्नो जब के गर्नुपर्छ भन्ने कुराहरू छ। यस्तो कुराहरूले चाहिँ अब 8 क्लास 9 क्लासतिरदेखि पढायो भने चाहिँ अलि उनीहरूले नि बुझ्ने, उनीहरूले नि आफ्नो क्यारियरमा चाहिँ अब सिरियस भएर लाग्ने कुराहरू जस्तो चाहिँ गर्ने जस्तो लाग्छ।
गाउँ कहाँ हो?
मेरो यता दोलखा सुस्पा छेउमा।
तपाईँको साथीहरू, तपाईँले इन्ट्रेस्टिङ कुरा भन्नुभयो, ड्रप आउट पनि यसले घटाउन सक्छ भनेर। सो तपाईँको अर्को गाउँको साथीहरू चाहिँ ड्रप आउट भएको म के बन्छु भनेर क्ल्यारिटी नभएर हो कि अरू कुनै कारणले हो?
अहिले चाहिँ उनीहरूको मेनली चाहिँ क्ल्यारिटी नभएर अब चाहिँ उनीहरूले चाहिँ अब चाहिँ के लाग्दो रहेछ भने अब चाहिँ उनीहरूले चाहिँ 10 पछि के गर्ने त, अब मलाई विदेश जानुपर्छ, यो गर्नुपर्छ। अहिले त मेनली भनेको त मेनली अब यहाँको स्टुडेन्टहरू नै, अब स्टुडेन्ट भनौँ अब पिपुलहरू भनौँ, धेरै एब्रोड गइरहेछ नि त, अब वर्किङको लागि भयो, स्टडीको लागि भयो। उनीहरूले चाहिँ अब म चाहिँ सक्दिनँ, यो गर्न सक्दिनँ, अब म चाहिँ काठमाडौँमा अब आएर चाहिँ मेरो एक दुईजना चाहिँ काठमाडौँमा आएर अब लुगा पसलतिर काम गर्ने, होटेलतिर काम गर्ने जस्तो चाहिँ गरेको छन्। किनभने उनीहरू चाहिँ माइन्ड मेकअप नभएर अब म यो बन्छु भन्न सक्छु भनेर नभएर जस्तो अब उनीहरूले चाहिँ अब इन्जिनियर बन्नु छ भनेपछि अब उनीहरूले चाहिँ कि कुन कुन क्वालिफिकेसन निडेड छ त, यसको स्यालेरी कति छ त भनेर चाहिँ त्यसको बारेमा चाहिँ थाहा नभएर नै हुनसक्छ। त्यसैले करियर गाइडिङ क्लासले चाहिँ अब उनीहरूलाई चाहिँ यो बारेमा चाहिँ अब यो यस्तो टाइपको इम्प्लोइमेन्ट बारेमा चाहिँ बुझाउन हेल्प गर्छ जस्तो
सो इन्फर्मेसन, सूचना नभएर पनि धेरैजना मान्छेहरूले चाहिँ नि ड्रप आउट गरिरहेछन्। यदि एउटा पाथ उहाँहरूलाई थाहा यस्तो यस्तो पनि छ है भनेर भनिदियो भने उहाँहरू चाहिँ नि त्यो ट्र्याकमा बस्नु। इन्ट्रेस्टिङ।
आफूभन्दा जुनियर भाइ बहिनीलाई चाहिँ आफूलाई बुझ भनेर सल्लाह दिन चाहन्छु। अब करियर गाइडेन्स प्रोग्रामले नै हामीले आफूलाई बुझ्नलाई एकदमै हेल्प गर्यो होइन, किनकि त्यहाँनिर हामीले आफूलाई आफ्नो खुबी रुचि क्यालकुलेट गरेर पोटेन्सियल थाहा पायौँ नि त। अनि यो करियर गाइडेन्स प्रोग्राम चाहिँ नेपालको सबै स्कुलमा पुग्नुपर्छ भनेर मलाई लाग्छ।
ओके,
मैले चाहिँ भाइ बहिनीहरूलाई भन्नुपर्दा चाहिँ अब हामीसँग होइन, हामी सानो सानो हुँदा त अब कोही हुन्छ नि, जस्तो फुटबल खेलेर बस्यो, म फुटबल प्लेयर बन्छु भन्छ होइन, म बास्केटबल खेलेर बस्छु बास्केटबल प्लेयर बन्छु भन्छ, डान्स गऱ्यो म डान्सिङ नै गर्छु भन्छ, के अरे गीत गायो भने म सिङ्गिङ बन्छु भन्छ। एकजनामा धेरै हुन्छ कि। अनि त्यसपछि अब पछि अब पढ्दै आउँछन् होइन, अनि आउँदै पढ्दै आएपछि अब कहिले के कहिले के भन्ने हुन्छ नि त। अब हामीले जस्तै गरेर हाम्रो स्कुलमा पनि करियर गाइडेन्स हुन्छ नि, त्यो चाहिँ नियमित चलिरहनुपर्छ के। हाम्रो अहिले 3टा प्रदेशमा चलेको छ होइन, पुरै नेपालभरि नै यसको चाहिँ के भन्छ प्रचार प्रसार भनौँ न चल्नुपर्छ भन्ने लाग्छ है। अनि त्यो करियर गाइडेन्स प्रोग्राममा चाहिँ होइन, अनि आफूले आफ्नो रुचि हुन्छ, खुबी हुन्छ होइन, त्यो चाहिँ अब हामीले 120वटा क्वेसनको एन्सर निकालेर हुन्छ नि, एनालाइसिस गरेर हामीले धेरै मार्क कुनमा आउँछ त्यो उ गरेर त्यो रुचि र खुबीबाट मिलाएर हामीले क्षमता पत्ता लगाउँछौँ होइन। अनि त्यसमा उच्चतम क्षमता के छ त्यसबाट आफूलाई जुन मन लाग्छ त्यो छानेर अनि पछि त्यसैमा अगाडि बढ्नुपर्छ भनेर बाटो देखाउँछ नि। त्यसैले यो करियर गाइडेन्स प्रोग्राममा चाहिँ सबैलाई सबैमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
सो 120वटा क्वेसनले तपाईँको लाइन क्लियर गरिदिन्छ।
क्वेसन त अब थुप्रै हुन्छन् होइन, तर करियर गाइडेन्समा चाहिँ रुचि र खुबी दुइटा मिलाएको हुन्छ नि त। अनि त्यति धेरै क्वेसनमा अब आफूलाई बुझ्ने हुन्छ नि, आफूलाई बुझिन्छ कि आफूलाई क्वेसन सोद्धा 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 अनि आफैले एनालाइसिस गरेर निकाले हुन्छ नि त। अनि त्यो चाहिँ मलाई अनि त्यस्तो गरेपछि चाहिँ अनि त्यो करियर छान्न सजिलो हुन्छ भन्ने जस्तो लाग्छ।
सो इम्पोर्टेन्ट चाहिँ नि आफूले आफूलाई प्रश्न सोध्नु पर्यो, मलाई यो किन मनपर्छ, के कारणले मनपर्छ, तिनवटा लिस्ट डाउन the examples भनेर आफूले आफूलाई प्रश्न चाहिँ सोध्नु पर्यो।
हजुर। हजुर।
जस्तो अब सानोलाई त के भन्नु भन्दाखेरि अब आफूभन्दा सानोले पनि जस्तो आफूले पायो, जस्तो यो करियर गाइडेन्सको सेक्सन लियो त्यसमा धेरै फाइदा हुँदो रहेछ। अब भने जस्तो अब आफूले मात्र नभएर जुन आफूले लियो त्यो अरूले पनि लिन पाउन् भन्ने हो कि मेरो चाहिँ। जस्तो अब अरूले पनि बुझुन् आफ्नो, अब जस्तो के हुन्छ भने अहिले के छ भने एउटाले एउटा बन्न मन लाग्ने, अब जस्तो नाच्यो उसले भने जस्तो त्यस्तै हुन्छ अहिले प्रायः सधैँ।
आफ्नो इन्ट्रेस्टमा नै करियर देख्ने हुन्छ।
इन्ट्रेस्टमा नि करियर देख्नु पऱ्यो उनीहरूले पनि। अब यो लिएर अब 120वटा क्वेसन भने अब त्यो त्यसै त अरूले सरहरूले टिचरले अब त्यो पढाएको हिसाबले यो बर यो बर भन्न त भरि होइन नि त, त्यो त आफैले अब एनालाइज गरेर आफ्नो के छ आफूले गरेकै हिसाबले हो। त्यो पनि 5 क्षमता अनुसार पऱ्यो, 5 क्षमतामा आधारित भएर त्यो 120वटा क्वेसन दिया हो। त्यो त अब अरूले भर भनेर भरे होइन, त्यो आफैले भरे हो, आफैले भरेर मार्क्स निकाल्यो। त्यसमा आफूले अब कुन करियरमा चाहिँ जाँदाखेरि मेरो अलिक राम्रो हुन्छ भन्ने त्यसबाट पनि थाहा पाउन सकिन्छ। जस्तो अब उहाँले ड्रप आउटको कुरा गर्नुभयो, ड्रप आउट पनि अब अरू किनभने मेरो आफ्नै दाइले पनि ड्रप आउट गरे हो कि, जस्तो अब उसलाई पनि यही इन्फर्मेसन नभएर होला सायद कोरोनाको बेला 10 पास गर्यो, 10 पास पनि अब गर्यो, त्यसपछि उसले पढेन कि, के पढ्ने पढ्ने यार के पढ्ने पढ्ने, अब उसलाई थाहा नै भएन।
कन्फ्युज भयो।
अब सबै कस्तो छ भने त्यो पढ्ने विदेश जाने त्यही छ अहिले। अब किन जाने विदेश, पढाइको लागि पढाइ त्यो विदेशमा हुने पढाइ नेपालमा किन नहुन सक्ने र, नेपालमा पनि त हुनसक्छ। त्यसले गर्दाखेरि अब मेरै दाइले पनि अब पढ्न छोड्यो, अब पढेर अहिले उता काम गरिरहेको छ, गाउँमै छ। अब त्यो उसले पनि त पढ्थ्यो होला सायद, उसलाई पनि अब हाम्रो जस्तो यस्तो के भयो थियो भने उसले पनि त पढ्थ्यो होला। जस्तो अब उसको जस्तो अरूले ड्रप आउट गर्नु नपरोस्, जस्तो अब सबैले एउटा सेक्सन पाओस्, यस्तै गरेर करियर गाइडेन्सको सेक्सन पाओस्, सबैतिर पाओस्। अब सहरतिर मात्र नभएर गाउँतिर पनि भयो, अनि अब नेपाली स्कुल इङ्ग्लिस स्कुलमा भनिकन सबमा यो भयो भने चाहिँ सबले आफ्नो एउटा पाथ रोज्न सक्छ नि त, आफ्नो गोल सेट गर्न सक्छ यसको कारणले। अब हामीले पनि त्यही भएर आफ्नो गोल सेट गरेर डिसिजन पनि मेक भयो। अब हाम्रो फिक्स डिसिजन भन्ने त हुँदैन, अब पछि माइन्ड चेन्ज हुन त सक्ला, तर एउटा थाहा त भयो नि त म यसमा राम्रो छु भन्ने। अब पछि डिसिजन चेन्ज गर्दा पनि लाइक अब त्यो जुन क्षमता अझ रिजन हुन्छ, अब क्षमता पनि डिसिजन चेन्ज गर्दा पनि हामी त्यही क्षमता अनुसार गर्न सकिन्छ नि त।
रिजन हुन्छ।
अब त्यो क्षमतामा त अब कति जागिर पर्छ पर्दैन, अब करियरहरू पनि धेरै पर्छ। अब मेरो कुकै पर्छ भन्ने हुँदैन नि त, अब कुकमा अरू पनि त जागिर होला मेरो क्षमता मध्येमा अरू पनि। अब पछि गर्दाखेरि मैले त्यो छोडेर त्यो अर्को मात्र रोज्न सकौँला, हो यसो गरेर बुझ्न सकिन्छ कि एउटा। यसले गर्दा चाहिँ धेरै हेल्प गर्नेछ।
Got
त्यही भएर सबैतिर यो पुगोस् र अरूले पनि यो सेसन लिएर आफ्नो पाथ रोज्न पाओस् भन्ने हो क्या।
super, thank you, thank you everyone. So मेरो तपाईँहरूसँग छलफलपछि तिन चारवटा कुरा चाहिँ नि म प्रष्ट भएँ। एउटा चाहिँ नि तपाईँहरूलाई इन्डिभिजुअली प्रश्न, फरक खालको प्रश्न आफूप्रति नै लक्षित गरेर यदि प्रश्नहरू सोध्ने भने तपाईँहरूसँग इनफ अबिलिटी छ त्यो प्रश्नको उत्तर दिएर त्यसको एनालिसिसको भरमा मलाई चाहिँ नि अहिले यसमा इन्ट्रेस्ट छ भनेर भन्ने एउटा त्यो महत्त्वपूर्ण कुरा भयो। आफूले आफूलाई चिन्ने मौका अलिक फरक किसिमले होइन, एउटा त सोसाइटीले चिनाउने भयो, एउटा टिचरले भयो, एउटा पेरेन्ट्सले भयो, त्यो चिनाउने मौका चाहिँ नि एउटा दिनुपर्छ होइन। त्यो एउटा स्पेसिफिक क्वेसनरको साटो माध्यम होला अथवा करियर काउन्सिलरको मार्फत होला, जसको मार्फत भए पनि होइन, यो एउटा चाहिँ एकदम महत्त्वपूर्ण भनेर मैले थाहा पाएँ। त्यसपछि दोस्रो एकदम इन्ट्रेस्टिङ र महत्त्वपूर्ण, हाम्रोमा ड्रप आउट रेट एकदम हाई छ होइन। यदि हामीले यो खालको सपोर्ट प्रोभाइड गर्ने हो र यो पछि एकपछि अर्को चाहिँ नि के हुन्छ भनेर देखाइदिने हो भने चाहिँ नि मेबी we can also reduce our drop out rates. अनि थर्ड चाहिँ नि I think it's very very मलाई एकदम छर्लङ्ग भएको चाहिँ नि यो the coming generation is very smart. You guys just need little bit of like self विश्लेषण and then you'll find your own way. त्यसले चाहिँ मलाई एकदम होपफुल बनाएको छ। विथ that मैले गर्न सक्ने, हामीले गर्न सक्ने हामी गर्छौँ टु मेक स्योर धेरैभन्दा धेरै स्टुडेन्ट्सहरूले तपाईँले जस्तो मौका पाओस्, आफूले आफूलाई प्रश्न सोधेर र आफूले आफ्नो क्षमता के हो बुझ्न पाएर त्यसरी चाहिँ नि मोर इन्फर्मड डिसिजन गर्न पाओस् भनेर चाहिँ that's something I'll try.